धन्यवाद कार्यक्रम सञ्चालक सर। श्रद्धेय यसै कार्यक्रमका सभाध्यक्ष एवं यस क्षेत्रका अग्रज समाजप्रेमी मेरो अग्रज गुरु सुदीप केसी सर, यस कार्यक्रममा आकर्षणका केन्द्रबिन्दुको रूपमा आसीन बाबा योगीराजज्यू। आगामी दिनमा पनि यस्तै प्रकृतिका फलदायी र लाभदायी कार्यक्रममा मेरो विशेष सहभागिता खोजिनेछ भन्ने दरिलो आश र भरिलो विश्वास पनि यसै मञ्चमा सम्पूर्णको अगाडि राख्न चाहन्छु। म विद्यार्थी मान्छे, म कक्षा 12 मा पढ्छु। मेरो इक्जाम एक महिना छ आउनलाई, त्यही पनि मलाई लाग्यो यस्तो राम्रो कार्यक्रम हुँदै गर्दा म त योमा छुट्नु भएन भनेर अमुवादेखि म यस ठाउँमा आइसकेको छु। तपाईँहरू, म उहाँबाट आएँ, त्यो मेरो लागि थियो, तर तपाईँहरू सम्पूर्ण कुरा त्यागेर यस स्टेजमा आइदिनु भयो। फेरि पनि म सबैलाई स्वागत व्यक्त गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मेरा आमाहरू, मेरा बाबाहरू एवं मेरा दाजुहरू, हिजोका गाविसलाई हामीहरू विदाईका हातहरू हल्लाउँदै, ढोल बजाउँदै, नाच्दै गाउँदै आज विदाई गर्न पाउनु आफैमा गौरवशाली इतिहास रहेको मैले महसुस गरेको छु। यति मात्र होइन, हिजोका गाविसलाई हामीले विदाई गरे तापनि एउटा गौरवमय इतिहासका साथ गाउँपालिकालाई स्वागत गर्न पाउनु यो सबैका लागि गर्वको विषय हो भन्ने मलाई लाग्दछ। हामी एउटा नयाँ युगको सूत्रपात गर्न सफल भयौँ, यस मानेमा सबैलाई बधाई त छ नै, तर हामी पछाडि अब हामीलाई नयाँ युगले दिएको जिम्मेवारी कसरी वहन गर्नेछौँ सबैका लागि प्रश्नवाचक चिन्ह बनेर उठिएको छ। हेर्नुहोस्, यहाँ बालबच्चाहरू हिँडिराखेका छन्, घरमा मजाले सुतिराखेका छन्, किन? उनीहरूको विश्वास छ हामीभन्दा ठुला मान्छेहरूले, हाम्रा अभिभावकहरूले हाम्रो सुनौलो र सभ्य भविष्य निर्माण गर्न केही गरेर जानेछन् भन्ने उनीहरूको विश्वास छ। उनीहरूले दिएको त्यो विश्वास कसरी पुरा गर्नेछौँ सबैका लागि प्रश्नवाचक चिन्ह उठेको छ। यो कार्यक्रम पहिल्यै हुनुपर्ने थियो, पछि भयो, शुभ कार्य पछि नै भए पनि राम्रो भयो। म सबैलाई धन्यवाद ज्ञापन गर्दछु। आज हामी यसरी जनचेतनामूलक कार्यक्रम गर्दै गर्दा हामी बीचमा रहेका विकृति र विसङ्गतिलाई पत्ता लगाउनु प्रमुख कारण देख्दछु म। आज हाम्रो समाजमा यति धेरै आमाहरू देख्दछु मैले, हाम्रा आमाहरू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। हामी समाज परिवर्तनका लागि जनचेतनामूलक कार्यक्रम अगाडि बढाइराखेका छौँ। यो मात्र होइन, हामी घर घर टोल टोलमा जाने सोच बनाइराखेका छौँ। तर त्योभन्दा अगाडि हाम्रो समाजमा ती बुढी आमा जसले आजसम्म सहरको मुखै देखिनन्, त्यति मात्र होइन, ती बुढी आमा जसलाई भातमा पानी अड्कल गर्ने सामर्थ्य छैन, घरमा जाँदा चुलोमै निदाइदिन्छ, 2 रुपियाँ नभएर एउटा सलाई किन्ने पैसाको अभावमा भोको पेट मजेरीमा सुतेर सपना सजाउन बाध्य छन्, त्यस्तै बुढी आमालाई पूजा गर्नु पर्दैन र माया गर्नु पर्दैन र? मान्छेहरूलाई आजभोलि पैसाका लाख प्यारो छन्, आमाको काख प्यारो छैन यहाँ। यस्तो अवस्था त्यस्तै बुढी आमालाई माया गर्नुपर्ने बेलामा बोक्सीको आरोपमा मलमूत्र खुवाएर पनियाले डाम्दै हिँडेका प्रसङ्ग तपाईँ हाम्रो अगाडि यथावत छन्। यही हो महिला अधिकार? मेरो प्रश्न छ सबैप्रति। आज एउटा गाउँमा बच्चा जन्मिनुपर्छ, बच्चाको स्वास्थ्यभन्दा पहिले, बच्चाको अनुहारभन्दा पहिले टाङ हेरिन्छ, छोरो भयो कि छोरी भनेर कुरा गर्नुहुन्छ। महिला अधिकार कहाँ छ तपाईँको महिला अधिकार? मेरो प्रश्न छ। यति मात्र होइन, पुरुष प्रधान देशमा छौँ हामीहरू। हामी पुरुष जातिका विकृति र विसङ्गति आजबाट आएको होइन, युगौँ युगदेखि हो, यो निरन्तर थियो। तर आज पनि धेरैजना मान्छेले भाषण गरिदिन्छन्, संविधानमा यो लेखिदिउँ त्यो लेखिदिउँ भनेर। तपाईँ महिला अधिकार संविधानका पानामा पाउनुहोला, सुरक्षा निकायका थानामा पाउनुहोला, व्यवहारमा कहिले पाउँछौँ? हामी पुरुष जाति दसैँ तिहार मनाउँछौँ, हामी सम्पूर्ण हिन्दू छौँ या जुन छौँ। हामी चाडपर्व मनाउँदै गर्दा हजारौँ बोका खसीलाई मन्दिरमा लिएर जान्छौँ। ती बोका खसीका गर्दनबाट नदी नै बग्ने गरी रगत बगाउँदै त्यो रगत बाटोदेखि घरसम्म चुहाउँदै चुहाउँदै बगाउँदै आएर घरमा मासु भुटेर भोजन गरिन्छ, चाडपर्व मनाइन्छ। तर हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा माइजूहरू, हाम्रा भाउजूहरूको शरीरबाट प्राकृतिक रूपमा 2 थोपा रगत बग्यो भने दसैँमा टिका लगाउन दिइँदैन, तिहारमा टिका लगाउन दिइँदैन। कहाँ छ भनिदिनु समानता? आज यसरी समाजका कार्यक्रम गर्दै गर्दा हामी धार्मिक कुरालाई पनि विशेष अगाडि बढाउनु पर्ने मैले देख्दछु। हामी नेपाली समाजमा मात्र होइन, हरेक विश्व जगतमा महिलाको अस्तित्व ठुलो छ भन्ने कुरा हामी धार्मिक पात्र सीतादेखि जानकी सबैको माध्यमबाट पढ्दै सुन्दै र विभिन्न भागवत कथामा हेर्दै आएका छौँ। सीताले आज वर्तमान समाजमा रामले सीतालाई प्रतिकार गर्न पाउँछन्, अस्वीकार गर्न पाउँछन्, तर सीताले रामसँग आफ्नो अधिकार माग्न पाउँदिनन्। यही हो त महिला अधिकार? मेरो प्रश्न छ सबैप्रति। वास्तवमा यदि समाजलाई परिवर्तन चाहने हो भने घरबाट परिवर्तन गर्नु पर्यो। हामी आज लागु पदार्थ दुर्व्यसनको पनि नारा दिएका छौँ। कसरी हुन्छ परिवर्तन? तपाईँहरूले लागु पदार्थ खान हुन्न भन्ने कुरा नजान्नु भएको छ, तपाईँहरूले जान्नु भएको छैन भनेर हामी बुझाउनलाई यो कार्यक्रम गरेको होइन। मैले स्पष्ट भन्छु। मेरो चाहना, हाम्रो कार्यक्रमको उद्देश्य के हो भने हामी जान्दा जान्दै पनि किन गरिराखेका छैनौँ त? सबैलाई त थाहा छ नि गाँजा चुरोट खान हुन्न भन्ने, तर किन गर्दैनौँ त? यो कुरा कहाँबाट सुरुवात भएको छ? म भन्छु, म घरमा छँदा बाबा म पसल जान्न भन्दा भन्दै पनि, बाबा म चुरोट किन्न बिडी किन्न पसल जान्न भन्दा भन्दै पनि जबरजस्ती बिस्कुट र चक्लेटका घुस दिएर मलाई बाबाले पसल पठाउनुहुन्छ। यति मात्र होइन, चुरोट र बिडी ल्याएर घरमा राखेपछि बाबु चुरोट सरकारले भनेर मलाई अराउनुहुन्छ, अनि मैले चाहिँ गाँजा र बिडी खानु स्वाभाविक भएन र? प्रश्न यहाँनिर हो, तपाईहरूले दिएको संस्कार, तपाईहरूले दिएको शिक्षा बालबच्चाले कसरी लिइराखेका छन्? घरमा तपाईहरूले छोराछोरीलाई पैसा दिनुहुन्छ, पैसा दिनुहुन्छ, राम्रो कुरा हो, छोराछोरीलाई माया गर्नुपर्छ। तर तपाईहरूले प्रश्न गर्नुहुन्छ, बाबु तँलाई पैसा किन चाहिएको हो, के का लागि हो भनेर। पैसा दिइसकेपछि तपाईँहरू सोध्नुहुन्छ, बाबु त्यो पैसा के गरिस् भनेर। आजभोलि यो समाजमा मान्छेहरू पैसामुखी बन्न थाले, पैसा भएपछि सब थोक हुन्छ भन्ने। किन म तपाईँलाई उदाहरण दिन्छु। हामी चिया खाइराखेका हुन्छौँ घरमा बस्दा, चिया खाँदै गर्दा बिचमा माखो परिदिन्छ, हामी चाहिँ ठुल्याइ मार्छौँ, ठुला कुरा गर्छौँ, ए माखो परेको चिया कसैले खान्छ, त्यो चिया चाहिँ हुइकाइदिन्छौँ, फालिदिन्छौँ। तर त्यही चियाको ठाउँमा एक गिलास घिउमा माखो परोस्, कसैले घिउ फाल्दैन। यही हो पैसामुखी समाज हो। यही कुरा आजसम्म बुझ्न सकेनौँ, जसको कारणले छोराछोरीलाई सर्टिफिकेटका खोक्रा चाहिँ बनाइदिन्छौँ। हामी 90-95% ल्याउँछन् छोराछोरी, यो फेरि बडो गर्वको विषय हो। नेपालमा पढ्न धेरै पढ्यौँ हामीहरूले, तर हामीले पढेर आमा बुबाको जीवनमा परिवर्तन आउँदैन भने पढेर के अर्थ? ती बुढी आमाहरू हेर्नुहोस् त, घरमा बस्दा उनको दुःख हिजो पनि उही थियो, आज पनि उही छ। मैले पढेर हिँडेर के गर्ने? म फेसबुक ट्विटरमा माया पिरतीका जाल भन्दै हिँडेर के गर्ने, जब मेरी आमाको जीवनमा परिवर्तन नै आएको छैन भने? मेरो मान्यता स्वस्थ शरीर बनाउनु सबैका लागि हो। तपाईँ यदि स्वास्थ्य भएन भने केही पनि पाउनुहुन्न। जसले जतिसुकै ठुला कुरा गरोस्, तपाईँ सपना बुन्नुहुन्छ बिस्तारामा बसेर, तर त्यो सपना सिसासरी फुटेर जानेछ यदि तपाईँको स्वास्थ्य भएन भने। म अन्तिममा मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ बोल्नका लागि, म जान्न के जानेको छु र बोल्न, त्यही पनि मलाई के लाग्छ भने हामी जान्दा जान्दै पनि बुझबुझाइराखेका छौँ। हामीलाई थाहा छ सबैलाई समाज परिवर्तन एक व्यक्तिको चाहनाले हुन्न। आज सुदीप सरले सुरु गर्नुभयो, हामी सबै सहभागी भयौँ, यो खुसीको कुरा हो। तर म यहाँ आएर बोल्दैमा, भाषण गर्दैमा समाज परिवर्तन बन्ने हो र? हामीमा भौतिकतावाद र यो पैसामुखी समाज जबसम्म अन्त्य गर्न सक्दैनौँ तबसम्म जसले जतिसुकै ठुला कुरा गरोस्, यहाँ मात्र होइन नेपालका जहाँसुकै ठुला कुरा गरे पनि समाज परिवर्तन बन्दैन। समाज भनेको मान्छे हो, मान्छे भनेको परिवारबाट सुरु हुन्छ। तपाईँ परिवार बनाउनुहोस्। र मैले अन्तिममा एउटा प्रसङ्ग जोडेर समाजमा एकता र समानता कायम गर्न एकअर्कामा हस्तेमा हैसे गरेर मिलेर अगाडि बढ्नुहोस् भन्ने अनुरोध गर्दछु। हामी नेपाली समुदायका मान्छे सात समुद्र पारीको त्यो गोरे दाई जसका छाला गोरा छन्, सेतो छाला छ, ती गोरे दाईले पैसा टन्न कमाएका छन् भने हामी उनीसँग भेट हुनलाई खुसी हुन्छौँ। ती गोरे दाईसँग भेट हुन पायौँ भने खुसी हुँदै उनकै भाषामा बोल्न थाल्छौँ। उनलाई डोर्याएर घरमा, उनलाई डोर्याएर त्यो गोरा छाला भएका दाई जससँग हाम्रो भाषा, पेसा, धर्म कुनै कुरा मिल्दैन, हामीले पूजा गर्ने गौमाताको मासु खान पछाडि पर्दैनन् ती मान्छेहरू। त्यस्ता मान्छेलाई चाहिँ घरमा लगेर, भान्सामा लगेर उनकै भाषामा हामी बोल्छौँ। तर घराडा जोडिएका सँगै मेलोपात गर्ने दुई छिमेकी बिचमा आजसम्म पानी स्वीकार गर्न नसक्नु हाम्रो समाजको कति निर्घिन अपराध हो, तपाईँहरूले भन्नुहोस् त। त्यसकारण यस्ता कुराहरूलाई पछाडि पारेर त्यो सूर्यलाई उदाहरण हेर्नुहोस्। हामीलाई सूर्यले निस्वार्थी मनले आफ्नो प्रकाश दिइराखेको छ। हावा आफ्नै तरिकाले बग्छ, पानी आफ्नै तरिकाले बग्छ र पो घरमा गएर बिस्तारामा मजाले सपना सजाउँछौँ। यदि अब सूर्यले पनि स्वार्थको भावना लिएर अब प्रकाश दिन छाड्यो भने, पानी बग्न छाड्यो भने, हावा बहन छाड्यो भने हाम्रो अस्तित्व के होला? स्वार्थको भावना त्याग्नुहोस्। जहाँ हुनुहुन्छ, जे जसरी बस्नुभएको छ, आजको कार्यक्रममा आइदिनु भयो, सबैप्रति धन्यवाद ज्ञापन गर्दै राष्ट्रलाई माया गर्नुहोस्। हामी गौतम बुद्धको शान्तिको उपदेश, बलभद्रको बहादुरिता एवं सगरमाथा समान उच्च शिखले बाँचेका नेपाली हौ भन्ने सन्देश प्रकट गर्न एकअर्कामा मधेसका समतल भूभाग हुँदै, पहाडका कान्ला चढ्दै, हिमालका काखसम्म अवस्थित सबै मान्छेहरूका बिचमा एकता र समानता कायम गर्न आफ्आफ्नो क्षेत्रबाट माया गरेर अगाडि बढ्नुहोस्। यो कार्यक्रमलाई पूर्ण बनाउनका लागि हाम्रा अतिथिदेखि सबैको ठुलो भूमिका रहन्छ भन्ने ठुलो आशा व्यक्त गर्दै म जान अन्जानमा केही गल्ती बोलेको छु भने सबैप्रति क्षमा प्रार्थी रहन्छु र यस कार्यक्रमलाई सभ्य, भव्य, शिष्ट र उत्कृष्ट बनाउन सबैमा हार्दिक हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। राष्ट्रको जय होस्, आमाको जय होस्। नमस्कार।